दिन बादमा तपाईँहरूलाई हामीसँग भेट हुँदैछ है। कतिवटा परिस्थिति अब त्यही हिसाबले गर्दाखेरि चाहिँ एकदम उयो भइरहेको थियो र धेरै टाइम बादमा चाहिँ हाम्रो भेट हुँदैछ। र हामी चाहिँ यहाँनिर आज चाहिँ बिहामा आएको छौँ है। र यो भ्लग पनि अब छ। ऊ पर गयो बाबा भेना।
कहाँ रहेछ त्यहाँ?
कुङ्कुदी।
घरपट्टि? ए, घरपट्टि रहेछ।
आमाकोमै छ। यहाँ हाम्रो बहिनीहरू एकदम स्वागतको लागि यहाँनिर चाहिँ गणेश भगवान्को उयो रहेछ। र साथीहरू, हामी चाहिँ अब एन्ट्री गर्दैछौँ है। यहाँनिर फोटो सेसन हुँदैछ। यहाँनिर हाम्रो अङ्कल हो, यहाँनिर सुनिधि, सबजना। हरे कृष्ण। यहाँ हाम्रो यहाँ सानो नानी रहेछ है। मजाले पुच्का खानु।
What do you want?
भेना के खान्छ? हाम्रो लिची मासि आएको छ। मान्छेको भिड चाहिँ थुप्रै छ है। यहाँनिर गीतहरू बजिरहेको छ। यहाँ फोटो लु, हाम्रो बिल्डिङ खाइ पनि सकेको रहेछ यहाँनिर खाना। अलिक बिस्तारै, अलिक बिस्तारै खानुपर्छ है। खाऊ भोलि बेला क्याप क्याप भयो भने चाहिँ म जान्दिनँ। लिची मासीहरू बिचरा टाढोबाट आएको छ। अन्त यहाँ है। ल, यो चाहिँ हो मेरो भेज थाली। यो चाहिँ मेरो भेज। खाएँ।
सादा सादा के दिएछ?
यहाँ फोटो खिच्नु पर्छ नि हाम्रो। निस्किन। यहाँ फोटो खिच्नु खै रिमा, यीको फोटो छ, फोन छ। र साथीहरू, अब हामी चाहिँ अहिले घर आइपुग्यौँ है। र बिहामा चाहिँ एकदम हल्ला खल्ला भएकोले गर्दा त्यति राम्रोहरू उयो गर्नु सकेन है। र यस्तै छ। र अब भोलि चाहिँ होली हो। र अब तपाईँहरूले एकैचोटि हामी यही भिडियोलाई चाहिँ कन्टिन्यू गरेर भोलिको भिडियोमा देखाउँदैछु है। तपाईँहरू सायद सन्चै हुनुहुन्छ होला र हाम्रो यो भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला। Stay tune guys.
Early the next morning.
Hello साथीहरू, र आज चाहिँ हो नेक्स्ट डे है। र तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा टुडे न्यू भ्लग। र हामीले चाहिँ हिजोकै भ्लगलाई चाहिँ कन्टिन्यू गर्दैछौँ है। अन्त हिजो चाहिँ हामी बिहामा गएको थियौँ, तपाईँहरूले देखिहाल्नुभयो। र अब चाहिँ आज हामी चाहिँ खरगपुर सानो काम भएकोले गर्दाखेरि चाहिँ है खरगपुर जाँदैछौँ हामी। र तपाईँहरूलाई आज विशेष गरी होली पनि हो र के कस्तो हेर्दैछ तपाईँहरूलाई हामी देखाउँदै जान्छौँ र हेर्दै जानु होला।
साथीहरू हामी चाहिँ यहाँनिर अहिले है अब खडगपुर त बन्द रहेछ, त्यही भएर हामी यहाँ चाहिँ अलिकति यहाँ गाडीको सिट उयो गर्नुको लागि आएको छौँ। र यहीँ गाडी चाहिँ यस्तो खत्तम भइसकेको छ यी। यो चाहिँ मेन खत्तम भनौँ बिरालोले हाम्रो त्यहाँ बिल्डिङमा चाहिँ बिरालोले पुरा उयो गरिदिन्छ नि त, खोसिदिन्छ हो, ग्यारेजहरू बनाएकै छैन, त्यही भनेर अब यहाँ सिट उयो गर्दैछ। र यहाँ चाहिँ हामी यो चाहिँ बस स्ट्यान्डदेखि अलिकति यता यहाँनिर चाहिँ हाम्रो खडगपुरको बस स्ट्यान्ड छ है। हामी उता दार्जिलिङहरूबाट आउँदाखेरि यहीँ बस स्ट्यान्ड भएर नै रोकाएर त्यहाँबाट लान्छ है। रड्डी भयो रड्डी। अब हाम्रो केही काम छैन, अब हामी यहाँबाट निस्केर जान्छौँ है, घरमा जान्छौँ सिधै आमाकोमा। र साथीहरू 2-2.5 घन्टा बसेर चाहिँ यहाँनिर है हाम्रो चाहिँ यो काम चाहिँ भयो है।
सिटहरू न
सिट चाहिँ यस्तो भयो है, खासमा चाहिँ बिरालोले पुरा खोर्सिदिन्छ, त्यही भनेर है म झन्डै बिहोस भयो यो दोकानमा बसेर। र अब चाहिँ हामी यहाँबाट निस्किँदैछु।